जब कोही शारीरिक र मानसिक संसाधन केन्द्रित हुन्छ तब समस्या समाधान गर्ने मानवीय शक्ति केही गुणा बढ्ने गर्छ। नर्मन भिन्सेन्ट पिलको यो भनाइसँगै नमस्कार बोल्दैछु म वकिल मगर रोल्पाबाट। प्रमुख परिणाम क्षेत्रमा ध्यान केन्द्रित गर्नका लागि मलाई जागिरमा किन राखियो, यो एक ज्यादै अहम प्रश्न हो। मलाई तपाई आफ्नो करियरमा बारम्बार सोध्न सक्नुहुन्छ। धेरैजसो मानिसहरू त उनीहरू किन जागिरमा राखियो भन्ने कुरा समेत थाहा पाउँदैनन्। उनीहरू जागिरमा किन राखिएको छ र तपाईबाट कस्तो परिणामको आशा राखिएको छ भन्ने स्पष्ट हुन्छ भने तपाईको सर्वश्रेष्ठ प्रदर्शन गर्नु, बढी तलब पाउनु, तीव्र रूपले प्रमोसन पाउन कठिन हुनेछ। सरल भाषामा भन्ने हो भने तपाईलाई कुनै खास हासिल गर्नको लागि जागिरमा राखिएको हो। तलब यस कारणको गुणवत्ता र मात्राको बदलामा प्राप्त हुने भुक्तान हो। आम रूपले तपाईको कामलाई 5-7 प्रमुख परिणाम क्षेत्रमा विभाजित गर्न सकिन्छ। प्रमुख परिणाम क्षेत्रको संख्या सायदै यसभन्दा बढी हुन्छ। यसको अर्थ हो यो परिणाम जसलाई तपाईको आफ्नो जिम्मेवारी पूरा गर्न र कम्पनीमा अधिकतम योगदान दिनका लागि अनिवार्य रूपले हासिल गर्नै पर्छ। प्रमुख परिणाम क्षेत्र त्यो हो जसको लागि पूर्ण रूपले तपाई जिम्मेवार हुनुहुन्छ। यदि तपाईले यसलाई गर्नु भएन भने जिम्मेवारी पूरा हुँदैन। प्रमुख परिणाम क्षेत्र यो गतिविधि हो जुन तपाईको नियन्त्रणमा हुन्छ। यसबाट जे परिणाम मिल्छ यसले अरूको कामको लागि इनपुट योगदान दिन्छ। प्रमुख परिणाम क्षेत्र शरीरको अनिवार्य काम जस्तै हो, जस्तो कि ब्लड प्रेसर, हृदय गति, श्वास प्रश्वास र ब्रेन बिफ एक्टिभिटी। यीमध्ये कुनै एउटा मात्र काम भएन भने व्यक्तिको मृत्यु हुन्छ। यसैगरी कामको कुनै पनि क्षेत्रमा राम्रो प्रदर्शन हुन सकेन भने तपाईको जागिर खतरामा पर्न सक्छ। म्यानेजमेन्ट र सेल्सको साथ प्रमुख परिणाम क्षेत्रहरू। म्यानेजमेन्टको प्रमुख परिणाम क्षेत्र हुन् योजना, व्यवस्थापन, स्टाफ नियुक्ति, काम सम्पन्न, निरीक्षण, मूल्याङ्कन र रिपोर्ट तयार गर्नु। आफ्नो जिम्मेवारलाई सफलतापूर्वक निभाउनका लागि म्यानेजरले यी सबै क्षेत्रमा परिणाम पाउनुपर्छ। यीमध्ये कुनै एक क्षेत्रमा मात्र कमजोर भएका म्यानेजरको सफलताको स्तर कम हुन सक्छ र उनी असफल हुन सक्छन्। सेल्सको साथ प्रमुख परिणाम क्षेत्र हो ग्राहकसँग तालमेल र विश्वास बनाउन आवश्यक पहिचान गर्नु, राजी गर्न सक्ने प्रस्तुति दिन, आपत्तिको डर उत्तर दिनु, सेल क्लोज गर्नु र पुनः बिक्री र परिचितको नाम प्राप्त गर्नु। यी प्रमुख योजना मध्ये कुनै एकमा पनि कमजोर प्रदर्शन भयो भने बिक्री कम हुन सक्छ, सेल्स पर्सन असफल हुन सक्छ। तपाईले चाहे जस्तो जे गर्नुहोस्, तपाईसँग शानदार रूपले काम गर्ने वास्तविक योग्यता हुनैपर्छ। तपाईको मूल क्षमता विकसित भयो भने मात्र काम गर्न सकिन्छ। तपाईको प्रमुख परिणामले तपाईको कामको लागि केन्द्रित महत्व राख्छ। यसले जसले जागिरमा तपाईको सफलता वा असफलता तय गर्छ। स्पष्टता अनिवार्य छ। कामको प्रमुख परिणाम क्षेत्रलाई चिन्नु उच्च प्रदर्शनको सुरुवाती महत्त्वपूर्ण र जिम्मेवारीको सूची बनाउनुहोस्। तपाईको माथिल्लो स्तर, सामान्य स्तर र तल्लो स्तरको मानिस त्यस सूचीमा सहमत छन् भन्ने निश्चित गर्नुहोस्। उदाहरणको लागि सेल्सम्यानका लागि ग्राहकसित एपोइन्टमेन्टको सहमति लिनु र प्रमुख परिणाम क्षेत्र हो। यो कार्य पुरा सेल्स प्रक्रियाको चाबी हो। सेल्स क्लोज गर्नु पनि एक प्रमुख परिणाम क्षेत्र हो। जब सेल पुरा हुन्छ यसले के अन्य मानिसको गतिविधि सक्रिय बनाउँछ। कुनै कम्पनी मालिक वा एक्जिक्युटिभका लागि ब्याङ्कका लोनहरूको सम्झौता गर्नु प्रमुख परिणाम क्षेत्र हुन सक्छ। सही कर्मचारी नियुक्त गर्नु र प्रभावकारी ढङ्गले काम सम्पन्न पनि परिणाम क्षेत्र हो। रिसेप्सनिस्ट र सेक्रेटरीको लागि पत्र टाइप गर्नु, फोनको जवाफ दिनु वा फोन कल्सलाई कसरी सही समयमा पुर्याउनु प्रमुख परिणाम क्षेत्र हो। आफ्नो ग्रेडिङ गर्नुहोस्। प्रमुख परिणाम क्षेत्र तय गरेपछि तपाईले आफ्नो ग्रेडिङ गर्नुपर्छ। आफ्नो मूल्याङ्कन 1 देखि 10 सम्मको सिमाना गर्नुहोस्। तपाई कहाँ शक्तिशाली हुनुहुन्छ, कहाँ कमजोर, तपाईलाई उत्कृष्ट परिणाम कहाँ मिलिरहेको छ, तपाईको कमजोर प्रदर्शन कहाँ भइरहेको छ। नियम: तपाईको सबैभन्दा कमजोर प्रमुख परिणाम क्षेत्र नै त्यस उचाइ तय गर्छ जसमा तपाई आफ्नो बाँकी सबै योग्यताको उपयोग गर्न सक्नुहुन्छ। तपाई आफ्नो बाँकी योग्यताले कति हासिल गर्नुहुन्छ भन्ने तपाईको कमजोर प्रदर्शनले तय गर्छ। यो कमजोरी तपाईको प्रभावकारितामा बोझ बन्नेछ। उदाहरणको लागि काम सम्पन्न म्यानेजरको लागि एक प्रमुख परिणाम क्षेत्र हो। यो योग्यता त्यो रिप्लेस बिन्दु हो जसले म्यानेजरलाई अन्य कर्मचारीको व्यवस्थापन गर्न र परिणाम हासिल गर्न समर्थ बनाउँछ। जो म्यानेजरले सही तरिकाले अरूलाई काम सुम्पन सक्छ, उसले आफ्नो बाँकी योग्यताको उपयोगको पनि प्रभावकारिताको सर्वोच्च स्तरमा गर्न सक्दैन। काम सुम्पने एक मात्र अयोग्यताले उसलाई असफल बनाउन सक्छ।
कमजोर प्रदर्शनले आलटाल पैदा हुन्छ। मानिस त्यस क्षेत्रको काम गतिविधिबाट चल्छ उहाँ जहाँ उसको प्रदर्शन खराब हुन्छ। कार्यालयमा आलटालको मुख्य कारण पनि यही नै हो। लक्ष्य तय गर्ने त्यस क्षेत्रमा विशेष क्षेत्रमा सुधारको योजना बनाउनुको सट्टा धेरैजसो मानिस त्यसबाट बच्न चाहन्छन् जसबाट स्थिति झन बिग्रन्छ। यसको विपरीत तपाईँ कुनै विशेषज्ञता क्षेत्रमा जति कुशल बन्नुहुन्छ त्यो काम गर्नको लागि त्यति नै बढी प्रेरित बन्नुहुन्छ। यदि नै त्यति नै कम आलटाल गर्नुहुन्छ र काम पूरा गर्नको लागि त्यति नै बढी संकल्पवान बन्नुहुन्छ। मित्रहरू, शक्ति र कमजोरी सबै व्यक्तिमा हुन्छ, यो सच्चाइ हो। आफ्नो कमजोरीलाई तर्कसँग साबित गर्नु र सही ठहर्याउनु वा त्यसको बचाउ गर्न छोड्नु, यसको सट्टा त्यसलाई स्पष्टतापूर्वक चिन्नुहोस्। एक लक्ष्य बनाउनुहोस्, तीमध्ये हरेक क्षेत्रमा राम्रो बन्ने योजना बनाउनुहोस्। हुनसक्छ तपाईँले आफ्नो काममा राम्रो प्रदर्शन गर्न सकिरहनु भएको छैन किनकि तपाईँलाई अनावश्यक योग्यता छैन। ठूलो प्रश्न यो हो। यहाँ ठूलो प्रश्न बताउँदैछु जुन तपाईँ आफै सोध्नुहुन्छ, त्यो कुन त्यस्तो योग्यता हो जसलाई मैले विकसित र उत्कृष्ट बनाएँ भने यसको मेरो करियरमा सबैभन्दा बढी प्रभाव पर्नेछ। जीवनभर आफ्नो करियरको मार्गदर्शनका लागि यो प्रश्न सोधिरहनुहोस्। उत्तर खोज्नको लागि आफूभित्र निहाल्नुहोस्। तपाईँलाई यो योग्यता कुन हो भनेर थाहा हुनेछ। यो प्रश्न आफ्नो बोससित सोध्नुहोस्, सहकर्मीसँग सोध्नुहोस्, मित्र र छिमेकीसित सोध्नुहोस्। उत्तर चाहे जे होस् त्यसलाई थाहा पाउने कोसिस गर्नु, तर त्यस क्षेत्रको राम्रो प्रदर्शन राम्रो बनाउनको लागि मेहनत गर्नुहोस्। वास्तवमा सबै व्यावसायिक योग्यता सिक्न सकिन्छ। यदि कुनै व्यक्ति कुनै खास परिणाम क्षेत्रमा उत्कृष्ट छ भने तपाईँ पनि त्यस क्षेत्रमा उत्कृष्ट बन्न सक्नुहुन्छ। आलटाल छोड्ने र तीव्र रूपले बढी काम गर्ने तरिका हो तपाईँ आफ्नो प्रमुख परिणाम क्षेत्रमा उत्कृष्ट बन्नु। याद राख्नुहोस्, थोरै कुरा नै तपाईँको जिन्दगी वा करियरको लागि महत्त्वपूर्ण हुन्छ। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। कामको प्रमुख परिणाम क्षेत्र वा पत्ता लगाउनुहोस् कुन हो। कामको परिणाम लेख्नुहोस् जसलाई आफ्नो उत्कृष्ट अन्दाजमा काम गर्नको लागि सजिलै पाउनुपर्छ। हरेक क्षेत्रमा 1 देखि 10 को सीमाना आफ्नो ग्रेडिङ गर्नुहोस्। त्यसपछि त्यो प्रमुख योग्यता पत्ता लगाउनुहोस् जसलाई उत्कृष्ट अन्दाजमा गर्नाले तपाईँलाई आफ्नो काममा सबैभन्दा बढी सहायता मिल्नेछ। दुईमा यो सूची आफ्नो बोसलाई देखाउनुहोस् र उनीसँग कुरा गर्नुहोस्। इमान्दार प्रक्रिया र मूल्याङ्कनको आग्रह गर्नुहोस्। तपाईँ जब मात्र कुशल बन्नुहुन्छ जब अरूको सृजनात्मक सुझावमा खुल्ला दिमागले विचार गर्नुहुन्छ। तपाईँको आफ्नो परिणामको बारेमा स्टाफ र सहकर्मीसँग कुराकानी गर्नुहोस्। आफ्नो जीवनसाथीसँग चर्चा गर्नुहोस्। आफ्नो पुरा करियरमा नियमित विश्लेषण गर्ने आदि आदत बनाउनुहोस्। असल बन्ने कोसिस कहिल्यै नछाड्नुहोस्। केवल यही निर्णय तपाईँको जिन्दगी बदलिसक्नेछ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ? जस्तो लाग्दैछ उस्तै प्रतिक्रियाको अपेक्षा पनि गरेको छु। आशा छ तपाईँहरूसँग आजको बसाइ यति नै भन्नुपर्छ। बाँकी फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्त, नमस्कार, शुभ दिन, शुभ पल।